अमेरिकी लिग्स कप फुटबलको फाइनल खेलको समीकरण तय भएको छ। सेमिफाइनलका दुवै खेल सकिएपछि उपाधि भिडन्तमा आम्ने सामने हुने दुवै टिमको टुङ्गो लागेको हो। अब सिजन 2025को लिग्स कपको उपाधिका लागि लियोनल मेसीको टिम इन्टर मियामी र सिएटल साउन्डर्स भिड्ने भएका छन्। फाइनल खेल सेप्टेम्बर 1 तारिखका दिन सोमबार बिहान ठिक 5:45बाट सुरु हुने तालिका तय भएको छ। यो फाइनल जित्दै क्लब इन्टर मियामी भने तेस्रो उपाधि चुम्ने योजनामा रहेको छ। सेमिफाइनलमा कप्तान लियोनल मेसीको नाटकीय प्रदर्शनको मद्दतमा अमेरिकी क्लब इन्टर मियामी लिग्स कप फुटबलको फाइनल प्रवेश गरेको थियो। बिहिबार बिहान भएको सेमिफाइनल खेलमा मियामीले बलियो टोली ओर्लान्डो सिटीलाई 3-1ले हराउँदै उपाधि नजिक पुगेको हो। मियामीले पहिला गोल खाएर पछि परेको अवस्थामा ओर्लान्डो सिटी 10 खेलाडीमा डाउन भएपछि मियामीले रोमाञ्चक कमब्याक गरेको थियो। स्मरण रहोस्, यही ओर्लान्डो सिटीसँग मियामीले यस सिजन घरेलु लिगका दुई खेलमा 7-1ले हारेको थियो। तर लिग्स कपको सेमिफाइनलमा मियामीले सो टिमसँग मिठो बदला लिन सफल भयो। कप्तान मेसी चोटिल अवस्थामै मैदान उत्रिँदा उनले कठिन समयमा टिमका लागि दुई गोल गरेर निर्णायक भूमिका निभाए। मेसीले नै टिम पछि परेका बेला बराबरी गोल गरेका थिए भने लिड गोल पनि उनी आफैले गरेका थिए। पाहुना टोली ओर्लान्डो सिटीका लागि पहिलो हाफको इन्जुरी समयमा मार्को पासालिजले रकेट गोल गरेर मियामीलाई उसैको घरमा झट्का दिएका थिए। तर दोस्रो हाफमा कहानी बदलियो। 75औं मिनेटमा ओर्लान्डो सिटीका खेलाडी डेभिड ब्रेकालो दोहोरो पहेँलोका साथ रातो कार्ड खाँदै मैदान छाडे। उनले बक्सभित्र खराब फाउल गरेपछि रेफ्रीले उनलाई रातो कार्ड दिएर मैदानबाट निकाले भने मियामीलाई पेनाल्टी दिए। सोही पेनाल्टीमा मेसीले गोल गरेर टिमलाई खेलमा फर्काए। फेरि 88औं मिनेटमा मेसी आफैले दोस्रो गोल गरेर खेल बराबरी बनाए। मेसीको दोस्रो गोलमा जोर्डी अल्बाले पास मिलाएका थिए। फेरि इन्जुरी समयमा लुइस सुआरेजको पासमा टेलास्को सेगोभियाले गोल गरेपछि मियामीले आफ्नो घरमा 3-1को जित निकाल्दै फाइनल प्रवेश गर्न सफल भएको थियो। दोस्रो खेलमा सिएटल साउन्डर्सले भने लस एन्जलस ग्यालेक्सीलाई 2-0ले हराएको थियो। सेमिफाइनलमा पराजित लस एन्जलस ग्यालेक्सी र ओर्लान्डो सिटीले भने तेस्रो स्थानका लागि सोही दिन फाइनल खेल अघि एकअर्काको सामना गर्नेछन्। लियोनल मेसी सामु लिग्स कपको फाइनल खेल्दा मियामीका साथमा तेस्रो उपाधि जित्ने अवसर रहेको छ।